Those who listen to advice avoid regret. योभन्दा अगाडिको भिडियोमा we asked people from age 1 to 100 about their biggest regret र आजको भिडियोमा हामी उहाँहरूको त्यो मिस्टेक्सहरूबाट के सिक्न सकिन्छ भनेर एडभाइसहरू लिँदैछौँ। हुन्छ नि, कुनै राइट टाइममा राइट मान्छेले हामीलाई राइट एडभाइस दिन सकेको भए कस्तो राइट पाथमा जान्थ्यो होला नि होइन जिन्दगी। सो आज हामी त्यही गर्नेवाला छौँ अनि let's go and ask for some advice.
ज्ञानी हुनुपर्छ।
है, thank you.
धेरै मिठाई नखानु, दाँत किराले खान्छ।
तिम्रो जस्तै। ल बाई भन्थ्यो त्यसो।
Qu'est-ce que tu aimes faire dans la vie? Tu veux voyager?
Voyager.
Her advice is to be able to travel.
Okay, भनेपछि मान्छेले चाहिँ के गर्नुपर्ने रहेछ त जिन्दगीमा? ए भाइ भन न।
राम्रो काम गर्नु। राम्रो काम।
राम्रो काम गर्नुपर्ने रहेछ।
धेरै मोबाइल नहेर्नु।
के हुँदो रहेछ धेरै मोबाइल हेर्दा?
आँखा दुख्छ।
आँखा दुख्न थालिसक्यो तिम्रो?
मिस्टेक गर्दै गयो भने त्यो मिस्टेक हुँदैन, त्यसले झन् सिकिन्छ, त्यही हो।
मिस्टेक्स भनेको चाहिँ सिक्ने प्रोसेस हो होइन?
प्रोसेस हो।
लाइफमा चाहिँ जहिले पनि प्यासन र धैर्यता हुनुपर्छ। त्यो कारण त्यस्तरी गरियो भने चाहिँ हामीहरू आफ्नो जीवनमा अझै प्रगतिहरू उन्नति गर्दै जान सक्छौँ।
Be yourself.
तिम्रो लागि?
मेरो लागि त्यही हो, म खुसी रहनु।
वान एडभाइस लाइक युट्युब हो।
हजुर, युट्युब हो।
हजुर, लाइक सब्सक्राइब गरिदिनुहोस् होइन, सपोर्ट चाहिँ गरिदिनुहोस् दाइलाई।
सबलाई।
हामीले चाहिँ आफ्नो प्यारेन्ट्सलाई जहिले हेल्प गर्नुपर्छ अनि उनीहरूको जहिले रेस्पेक्ट गर्नुपर्छ।
घरबाट आमा बाउले जे भन्नुहुन्छ त्यो हाम्रो लागि भन्नुभएको हो, सो इग्नोर नगर्नु, सुन्नु।
अब यस्तो हो कि सबै कुराहरू भनेको जस्तो नभए पनि अब जे हुन्छ त्यसलाई एक्सेप्ट गर्दै हिँड्नु पर्यो।
राम्रो सोचे पनि त्यो हामीसँग सकिन्छ, नराम्रो सोचे पनि आफूसँग पनि सकिन्छ। अरूले गर्ने भनेको त केही पनि होइन के, हामीले जे गर्छौँ अरूले आएर बधाई छ भनिदिने हो, नराम्रो गरेपछि फेरि यो don't do it right भन्ने भएन भन्ने होइन। त्यही भएर आफूले नै गर्ने हो राम्रो कुरा, आफूबाट नै त्यो गर्नुपर्छ, त्यही नै हो।
सबभन्दा सुरुमा चाहिँ नाइ भन्न सिक्नुपर्छ, जसलाई पनि इन्फ्लुएन्स चाहिँ कसैकोबाट पनि इन्फ्लुएन्स नहुने, नाइ भन्न चाहिँ सिक्नु पर्यो।
Don't care what the society thinks. यो भन्दा अलिक इजी साउन्ड गर्छ, तर you need to just be yourself and do whatever you like, किनकि पिपल are
बाहिरको जजमेन्ट्सहरू चाहिँ बाट चाहिँ इन्फ्लुएन्स नहुने भन्ने कुरा भयो।
Exactly.
I think that would be surround yourself with people who support you, who understands you, and whatever you do, have fun in life.
Hatred चाहिँ कसैलाई नफैलाउँ होइन, लाइफ is so short होइन, के कसलाई के हुन्छ कुन टाइममा केही थाहा हुँदैन। सो केही रिग्रेट नहोस्, कोहीसँग पनि केही छ भने सर्ट आउट गर, राम्रो लाइक रिलेसन पार, त्यही हो। एकदमै राम्रो पोजिटिभिटी
पोजिटिभिटी स्प्रेड हुन पर्यो होइन।
तपाईँ गजडी हुनुहुन्छ या तपाईँ ब्लकचेन डेभलपर या केही पनि हुनुहुन्छ, be the best, that's it.
घुमौँ, ट्राभल चाहिँ गरौँ, नेपाललाई चाहिँ अलिक टक्क घुम्ने ठाउँ छ होइन, मजाले सबैजनाले घुमौँ क्या नेपाल चाहिँ पाएको बेलामा।
Do the things that you're scared of. Push it, like push yourself to the limits and do what you're afraid of.
You should start young अनि you should start at the age of bachelor's नै जब गर्न थाल्नु होला र एक्सपिरियन्स गेन गर्नु होला, हजुर।
साइड हसल्सहरू गर्न थाल्नु।
आफूलाई सुन, आफू आफ्नो अन्तर्मनले के भन्छ त्यो चिज सुन, अरूको कुरा नसुन, कम सुन। सुन्नुपर्ने मान्छेको पनि कम सुन, सुन्नुपर्ने मान्छेहरू हुन्छन् जस्तै बाबुआमाका कुराहरू सुन्नुपर्ने हुन्छ, तर सकेसम्म आफ्नो सुन, आफूलाई इच्छा लागेको गर।
लाइफ is tougher होइन, as the age goes on life is tougher, but you should move on, simply learn गर्ने, तर कहिले पनि के नगर्ने, मुभ गर्न चाहिँ नछोड्ने।
Be positive, be humble, continue do what you doing.
You need mercy, kripa. If you don't get mercy from Krishna, whatever you try to do in life, there will always be some struggle.
जे खाऊ, जे गर, जहाँ बस होइन, जहाँ घुम, एउटा पिस अफ माइन्ड चाहिँ लिएर घुम कि, त्यसले चाहिँ डिप्रेसन कहिले पनि हुँदैन।
मेरो मेन एडभाइस चाहिँ पढाइ चाहिँ सबले कम्प्लिट गर्नु होला, किनभने मलाई पऱ्यो नि त।
अब एउटा कन्सिस्टेन्सी भन्ने कुरा पनि हुन्छ क्या भाइ, निरन्तरता मान्छेले चाहिँ फोकस केमा हुने भन्ने कुरा होइन, त्यो लागिरहनु पऱ्यो। एक न एक दिन त काहीँ न काहीँ त पुगिन्छ, केही न केही त गरिन्छ नि भाइ होइन।
ओके दाइ।
मेहनत चाहिँ धेरै गर्नुपर्छ भाइ होइन, मेहनत नै सबैभन्दा ठुलो योगदान हो मान्छेको होइन, सधैँभरि मेहनत गर्दै रहनु।
हरेक घटना एक मिनटपछि पुरानो हुन्छ, ब्याक is dark, पुरानो सम्झेर कहिले नछटपटाउ। त्यो घटनासँग फेस गर्न सकेनौ भने स्किप हौ, अलि लामो समय टाढै बस,
लुकेर भागिदिने, त्यो
भागिदिने, सक्दैनौ फेस गर्न भने सके फेस गर, नसके अलिकति टाढा बस। र त्यस पछाडि गएर कहिले पनि नेभर क्विट। आत्महत्या अस्थायी समस्याका स्थायी समाधान है, अस्थायी समस्या, सबै समस्याहरू अस्थायी हुन्, स्थायी छैन।
तिमीलाई जे लाग्छ नि मनमा म यो गर्छु, त्यो भित्र छिरिसक्छौ, त्यो भित्र तिम्रो त्यसमा रिसर्च गर्छौ, तिमी त्यसमा त्यो डुब्छौ, अलिकति पुग्छौ, त्यसमा तिमीलाई चाहिँ कति समस्या आउँछ क्या, समस्यै समस्या आउँछ। त्यो समस्यालाई रमाएर फेस गर क्या, ह्याप्पीले फेस गर होइन, त्यहीभित्र रमाऊ, त्यहीँभित्र नाच, गर्लफ्रेन्ड त्यहीँभित्र खोज, मिठो मिठो खानेकुरा त्यहीँ खोज, सब चिज त्यहीँ खोज।
अब बालेन आएर देशको मुहार फेर्नुपर्छ, कार्यकारी प्रधानमन्त्री चुनेस्, हिन्दू राष्ट्र कायम होस्।
एडभाइस त्यही हो सबैलाई।
त्यही हो।
अनि लाइफमा चाहिँ चुप लाएर नबस्नु, देश विदेश गए पनि स्वदेशमा बसे पनि आफ्नो लाइफमा चाहिँ टाइम चाहिँ खेर नफाल्नु। केही न केही अब भाषा सिकेर हुन्छ कि कोही मान्छे गाइड गरेर हुन्छ कि अनि घर आइसके काम गरेर हुन्छ, सब अल राउन्डमा आफू चाहिँ पर्फेक्ट भएर चाहिँ काममा चाहिँ गरिराख्नुपर्छ।
त्यो एकदम स्किल हुनु पर्यो होइन, सेमी स्किल नन स्किल भन्दा पनि हामी चाहिँ स्किल भयौँ भने भविष्यसम्म दुःख पाइँदो रहन्छ भन्ने कुरा चाहिँ मैले सिकेँ।
एउटा चिजमा प्रखर भएर
हो हो।
अनुशासन छ भने त्यो सभ्य व्यक्ति हुन्छ, सभ्य मानव हुन्छ, जे पनि त्यसले सफलता गर्न सक्छ। तर छट कबल दायाँ बायाँ अल्छीपन।
अल्छी
Yeah, take care of your family. That's my main advice. Yeah,
Yeah, that's the thing that matters at the end, right?
Yeah, that's true.
मान्छे चाहिँ के भने आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो मात्रै नभइकन समाज सेवामा पनि मान्छे चाहिँ लाग्नुपर्छ भन्ने मेरो एउटा।
ओके, कम्युनिटी वर्क, सबैको भलो हुने काम गर्नु पर्छ।
सबैभन्दा बढी आत्मसन्तुष्टि मिल्ने चाहिँ सामाजिक काम हो। तपाईँको पैसा जति पनि कमाउन सक्नुहुन्छ, मैले पनि प्रशस्तै कमाएको थिएँ एउटा टाइममा। पैसाले चाहिँ तपाईँलाई केही पनि गर्दैन, तपाईँलाई सन्तोष दिँदैन।
तपाईँ छ नि जे काम गरिरहनु भएको छ नि निरन्तरता त्यसैलाई दिने होइन, त्यो भएन भनेर ठुलो बाघ खोजेर अन्त जाने होइन। जे गरिरहनु भएको छ त्यसैलाई निरन्तरता दिने हो, त्यसैलाई निरन्तरता दिइरहेपछि माथिबाट ईश्वरले पनि दिन्छ।
यो गऱ्यो फेरि आज फेरि त्यो भएन भनेर अर्को गऱ्यो, त्यो गरेर चाहिँ मान्छे उँभो लाग्दो रहेछ क्या।
एउटा कुरामा ध्यान दिनु पर्यो।
एउटै कामको लागि जे गरे पनि सानो ठुलो काम सानो ठुलो हुँदैन, जे गरे पनि कामलाई ध्यान दिनु पर्यो।
म त लौरो टेकेर नै आफैले कमाएर खान्छु। म चाहिँ लौरो टेकेर घिस्री मुन्टी आफैले चाहिँ नि घुँडा टेकेर नै आफैले कमाएर खाने, सकिएन भने मात्र अरूको खाने।
भर्सकै विदेश जानु नपरोस्, हाम्रो विदेश गएर मान्छेलाई आपत पर्खे, देशको इज्जत पनि बिगाए, हाम्रो धन पनि गह, इज्जत पनि गह र हाम्रो देशको चाहिँ बदनामी भयो।
आफ्नो मान्छेको हो, आफ्नो ठाउँको हो, आफ्नो गाउँको हो, जुनसुकै देश विदेश जता गए पनि आफ्नो चाहिँ जन्मभूमि होइन, त्यो चाहिँ आफूले कहिले पनि भुल्नु हुँदैन।
बिहान उठ्छ सरस्वती पूजा गर अनिखेर पढ्न बस भन्छौँ हामी त्यही।
हो नि, हो नि।
सच्चा बोल्नु, सच्चा काम गर्नु, यति हो हामीले सिकाउने भन्ने।
बाटो छोडी झाडमा नजानु।
बाटो छोडी झाडीमा नजानु।
नजानु। जे छ आफ्ना भागमा त्यही खाने, अर्को ल्याउनेको नै त्यो खाँदैन नभन्नु। आरमा कर्मको फल जे पाइएको छ त्यहीमा फल मात्रै भोग्नु, अर्को फल नरोज्नु। रोजेको फल निको हुँदैन।
अब त सबैले खाउन्, सबैले लाउन्, सबै राम्रा हुन्, सबै राम्रा हुन्, सबै राम्रा हुन्, सबैको विकास आओस्, हाम्रो आफ्नो मात्रै विकास होइन, अरूको पनि विकास आओस्, भलो होस्।
सबैको भलो होस् है,
छोरा नातिले तपाईँहरूले सबैले सुख पाउनु होला भन्ने आशा छ बाबु। सबैले तपाईँहरूको मेरो आशीर्वादले तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूलाई सन्तोष होस्, राज्यले पनि यस्तै नगरोस्, नरिँगाओस्। अनि
राज्यले त वृद्ध भत्ता दिएको छौँ भनिदिन्छ त। अनि
म त वृद्ध भत्ता दिनुहोस् बाबु, छोराछोरीलाई रिँगा वृद्ध भत्ता क्या आशा।
कसैसँग नराम्रो नहोस्, हो कि सबैसँग हाँसेरै मर्नु परोस्,
त्यही हो होइन?
त्यही हो।
एउटै चिजमा लागिराख्नु, जे काम गर्दाखेरिमा पनि पढ्न लागेर पढेर पारङ्गत भइसकेपछि जुन काम रोज्नुहुन्छ त्यो रोजेको कामलाई चाहिँ नछोडिकन जानुभयो भने पारङ्गत हुनुहुन्छ।
सबभन्दा सबैलाई काम लाग्ने कुरो के हो भन्नु होला भनेदेखि विवेक हो। बुद्धि जन्मजात के अरे बुद्धि जन्मजात आउँछ, विवेक त्यसलाई विद्याले विवेकलाई बढाउँछ।
सबैसँग छ।
जस्तो बुद्धि भनेको एउटा खुकुरी हो, विवेक भनेको त्यसमा धार लगाउनु हो।
भौतिक 93 वर्षको मान्छेबाट चाहिँ एउटा के चिज छ जुन चाहिँ हामी सबैले सिक्न सक्छौँ त?
हजुर, हजुरहरू मिहिनेत गर्नुभयो भने जे पनि सक्नुहुन्छ, जे आँट्यो त्यो सक्नुहुन्छ।
मान्छेले जे आँट्यो त्यो गर्न सक्छ।
सक्छ, सक्छ।
त्यसमा एउटा मात्रै वाक्यमा भन्छु।
हजुर, भनिदिनुहोस्।
यस्तो काम कहिल्यै नगरौँ, जसले आफ्नो आत्मापछि आत्माले धिक्कारोस्।
ओके, हस् हजुरबा, धेरै धेरै धन्यवाद यो दुइटै चिजको लागि।
यहाँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद। अनि एउटा सानो चिज भनिदिनु न त, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनिदिनु न, तपाईँले भनेको त मान्न परिहाल्यो नि त।
ल ल, सब्सक्राइब गरिदिनुहोस् है।
सब्सक्राइब गरिदिनुहोस् है त। हस् हजुरबा, thank you.